जय गुरुदेव। हरेक हप्ता शनिबार बिहान 8 बजे गुरुप्रेम धामद्वारा सञ्चालित हुने यस साप्ताहिक भेटघाट कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम 3 पटकको ओमकारको उच्चारणका साथ आजको हाम्रो यो साप्ताहिक भेटघाट हामी शुभारम्भ गर्छौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँहरूको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो साप्ताहिक भेटघाटको हाम्रो यो कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। म प्रशान्त फेरि पनि आजको यो साप्ताहिक भेटघाटको हामी शुभारम्भ गरिसकेका छौँ र सर्वप्रथम गुरुदेवलाई स्मरण गर्दै उहाँको स्तुति प्रस्तुत गर्दैछु। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, प्रियतमा तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव। आजको हाम्रो यस साप्ताहिक भेटघाट अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको मिटिङमा हार्दिक स्वागत र अभिनन्दन। गत हप्ता हामीले माइन्डफुलनेसको बारेमा कुरा गरेका थियौँ र आज हामी यही टपिकमा फर्दर कुरा गर्छौँ। Mindfulness or fullness? Let's find out together. आजको विकली मिटिङ शुभारम्भ गर्नको लागि प्रिय माँ प्रियंवदा नाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई आह्वान गर्दछु। जय गुरुदेव।
आज पनि हामी सदा चाहिँ शनिबारको बिहान हुन त 8 बजे भने पनि आज अलिकति ढिलो भयो, अलि यो तकनिकी कारणले गर्दाखेरि ढिलो हुन गयो। ढिलो भएको भरपाई हामी उताबाट लिउँला, सिद्धिने बेलामा 5 मिनट हामी उता तान्न सक्छौँ। र हामीले अब सिधै विषयवस्तुमै प्रवेश गरौँ। हामी माइन्डफुलनेस अहिले आजको के भन्छ यसपालिको फ्लायर पनि देख्यो होला होइन, माइन्डफुलनेस कि माइन्डफुलनेस छ, त्यहाँ दुईवटा छ। हामीले अस्तिको पल्ट पनि हामीले कुरा गरिसकेका छौँ। अब फुललाई विभिन्न प्रकारको फुलहरू छन्, अब विभिन्न प्रकारको बगैँचामा फुल फुल्यो भने जस्तो होइन, यो फुल चाहिँ विभिन्न प्रकारको फुल भयो, एफयुएलएल फुल, एफओएल फुल होइन, हाम्रो नेपाली फुल, कुखुराको फुल, सबै फुलै फुल हुन्। अब कुन फुल हो, माइन्ड चाहिँ कुन फुलमा लैजाने भन्ने कुराको बारेमा हामीले कुरा गरेका थियौँ।
र एउटा होमवर्क पनि दिएको थियौँ होइन। पहिला होमवर्क बुझाउँ नि, अनिखेरि त्यहाँबाट हामी अगाडि बढौँ है। ल, होमवर्क कसले कसले गरेर ल्याएको छ? गुड स्टुडेन्टले होमवर्क गरेको हुन्छ, राम्रो विद्यार्थीले होइन।
टिकटकमा होमवर्कको हेर्नु भएको छ कि छैन मेरो भिडियो?
ए त साह्रै गाह्रो होमवर्क थियो यो, खासैमा भन्ने हो भने असाध्यै गाह्रो होमवर्क हो यो होइन। अब हेरौँ, होमवर्क पहिले सुनौँ अनि त्यसपछि होमवर्कको कति गाह्रो छ भन्ने बारेमा चर्चा गरौँ ल। ल भनौँ त होमवर्क, प्रशान्तले कति होमवर्क गर्यो?
हस् हस् बाबु, म भन्छु। आजको हाम्रो होमवर्क चाहिँ के थियो भन्दाखेरि हामीहरूले जति जति बेला पनि खाना खाइरहेका हुन्छौँ, हामीले कतिचोटि चाहिँ हामीले चपाउँछौँ अनि निल्छौँ भन्ने चाहिँ हामी त्यो कुरामा चाहिँ अवेर हुनुपर्छ। अनि हामीले कतिचोटि चपाउँदै निल्छौँ भनेर चाहिँ त्यो एउटा काउन्ट, डिफ्रेन्ट डिफ्रेन्ट खानेकुराहरू खाँदाखेरि चाहिँ कस्तो कस्तो नम्बरहरू आउँछ त्यो पत्ता लगाउने भन्ने थियो। अनि त्यो कस्तो हुँदो रहेछ, मेरो आफ्नो पर्सनल मैले चाहिँ भन्छु है, त्यो खाना खान थालिसकेपछि त्यो यादै नहुँदो रहेछ। अनि खाँदा खाँदै एकैचोटि बिचमा ए होमवर्क छ भनेर आएपछि चाहिँ फेरि एक दुई गाँस चाहिँ काउन्ट हुने, अनि त्यसपछि चाहिँ फेरि छैन, त्यसपछि निलो दुई तिनचोटि निलिसकेपछि एउटा दुइटा नम्बरहरू काउन्ट गरेर, जस्तै अब खाना खाँदाखेरि कहिले मेरो 12, कहिले 13, अनि कहिले चाहिँ अब चपाउँदै जान्छु भनेर कहिले 18सम्म पनि पुग्यो होइन दुईचोटि, अनि अर्कोचोटि त चारचोटिमा निले होइन। त्यो चाहिँ याद नहुँदो रहेछ। अनि माइन्डफुलनेसको लागि चाहिँ एउटा बेस्ट एउटा टास्क यो हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ कि खाना खाइरहेको बेलामा हाम्रो अवेरनेस कहाँ छ भन्दाखेरि चाहिँ मेरो चाहिँ अरू अरू कुराहरूमा हुँदो रहेछ। त्यो अब खाना खानेमा कम अनि माइन्डको ट्रिकमा चाहिँ पर्दो रहेछु म भन्ने थाहा भयो बाबा।
यस्तै इमान्दारीपूर्वक उत्तर दिनु होला है।
म त्यो सजिलो हुन्छ भनेर चिया पनि खाँदै गर्छु है।
माइन्डफुलनेस माइन्डफुल्ली खानु है।
हस्।
चिया कति तातो छ। ल ल अब।
म भन्छु, मेरो पनि सिमिलर एक्सपिरियन्स होइन। अब अस्ति आज के हो, स्याटरडे फ्राइडे होइन, लास्ट 2 डेज चाहिँ नोटिस गरेँ होइन। त्यहाँ अगाडि अगाडि चाहिँ बिर्सेको थिएँ। अनि लास्ट 2 डेज अनि के नोटिस गरेँ भन्दाखेरि अब मेरो चाहिँ अब लो नम्बरतिर हुँदो रहेछ भनेर त्यो अब त एभ्री कास त गरिनँ मैले होइन, तर लाइक टाइप अफ फुड अब अलिकति राइस अनि अलि सुपी टाइपकोहरूमा चाहिँ थोरै 4मा जस्तै हुँदो भने 4-5 जस्तो हुँदो रहेछ। अनि अलिक ड्राई टाइपको जस्तो भयो भने चाहिँ अलि लाइक तिमीले लाइक 8 कि 9सम्म काउन्ट गरेँ, तर त्यस्तो पनि धेरै चाहिँ
भएन।
हुन्छ नि त्यो च्यु चाहिँ गर्दिनँ रहेछ भनेर नोटिस गर्यो। त्यो 8-9 भन्दा चाहिँ त्यो धेरै हुँदो रहेछ भनेर नोटिस गरेँ। अनि त्यसपछि त्यही अनि बिर्सिहाल्ने पछि अनि त्यो हुन्छ नि एभ्री टाइम अब काउन्ट गर्ने खाना खाने जस्तो हुन्छ, लाइक एभ्री ग्यासमा त अब हुँदैन। अनि अब त्यही भएर चाहिँ अनि तर त्यति चाहिँ गरेँ लाइक हुन्छ नि अराउन्ड 4देखि 9 जस्तोको वरिपरि चाहिँ हुँदो रहेछ भनेर नोटिस गरेँ।
ठिक ठिक। अब अरू शकुन्तला।
जय गुरुदेव महाबाबा। हजुर, यसको प्र्याक्टिस चाहिँ बाबाले पोहोर साल बाबा माले चाहिँ क्लास दिँदा भन्नुभएको थियो कि त्यो पञ्चतत्त्वलाई अब हाम्रो पाचन प्रक्रियासँग जोड्दाखेरि पनि यसको हिन्स चाहिँ पोहोर सालै दिइसक्नु भएको थियो क्या बाबाले चाहिँ। अनि त्यस पछाडि मैले चाहिँ खाना पहिला पहिला त हामीलाई बच्चामा कस्तो किसिमले हुर्काइयो भने त्यो किची किची गर्ने मन मान्छे अलिकति टाइम लिएर खानेलाई त तँ नखा, यस्तो यति भात लिएर किची किची गरेर बस्छ भन्ने अनि फुर्काइदिने होइन। चाइल्डहुडमा अब 2 मिनटमा खाएर सकिन्थ्यो क्या त्यति बेला। त्यो बानी विकास हुँदा हुँदै अब खाना चाहिँ एकदम अरूले खाने बेला त म त भाँडासाँडा माझेर नि उम्किसक्थेँ क्या, काम भ्याएर नि उम्किसक्थेँ क्या अरूले खाने बेलासम्म। अनि पोहोरबाट हल्का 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 प्र्याक्टिस अलिअलि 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 गर्दै गएँ क्या। अब त्यो 5-6 पटक नर्मल नेपाली फुड होइन, 5-6 पटक मात्र चपाएर खाने मान्छेले होइन अहिले चाहिँ 12-15 पटक होइन। अब जस्तो सालादहरू भयो अनि यो किम्चीहरू भयो भने अझ अब 18-19 पटक पनि चपाइँदो रहेछ होइन। अब पहिला थाहा थिएन, अब हाम्रो छोराछोरीले अहिले मजाले टाइम लिएर खान्छन् क्या, म कहिले नि किचकिच गर्दिनँ कि अब आफूले बुझ्यो नि त होइन। आफूले बुझिसकेपछि त्यो खाँदाको त्यो अब जस्तो किम्चीकै उदाहरण दिउँ, किम्ची खाँदा बित्तिकै त्यो रसिलो झोल आउँदा बित्तिकै त्यो खुर्सानी अलिअलि पिरो पनि हुन्छ, अमिलो पनि हुन्छ होइन। त्यो देख्दा बित्तिकै त्यो रातो देख्दा खुर्सानी डल्लो ट्याक्कै सम्झिँदो रहेछ होइन। अनि त्यो क्रन्ची त्यो बन्दा हाल्या हुन्छ त्यहाँभित्र एक किसिमको त्यो कोरियन बन्दा होइन, त्यो क्राम क्राम चबाउँदाखेरि त्यो अर्कै खालको फिल हुने होइन। त्यो खुर्सानी त्यो भेनेगरको अमिलो खाँदा ठ्याक्कै कागती सम्झिने होइन। अब माइन्डफुल भएर खानुपर्छ भनेको चाहिँ यो कारणले रहेछ भन्ने चाहिँ मैले बुझेँ।
कस्तो राम्रो।
ठिक ठिक ठिक।
शकुन्तला कस्तो राम्रो भन्ने है।
बस सबिनाले भन्नु हुन्छ।
सबिना, समाज, रामकुमार, स्मारिका।
खाना खाँदा चाहिँ कस्तो हुने रहेछ नि, मुखमा गाँस हाल्यो कति बेला त हामी बिर्सिने रहेछौँ, म भनौँ न म बिर्सिने रहेछ। अनि के त्यसपछि चपाएर खाँदा चाहिँ जस्तो काँक्रोहरू खाँदा चाहिँ एकदम मैले चपाएर खानुपर्छ भन्ने जुन सब चाहिँ प्रत्येक जो चपाउँदाखेरि याद गर्दो रहेछ। अनि त्यो गर्दा याद गर्दा चाहिँ 20, 22, 23, किनभने 32 छ हाम्रो टार्गेट। अनि टार्गेटमा पुऱ्याउनु गरेर टार्गेट फुलफिल गर्न त्यसरी गर्ने छ। अनि अरू खाना खाँदा चाहिँ 1, 2, 3, 4 घुत्लुक्क जस्तो हुने रहेछ कि त्यत्तिकै नगरिकन खाँदाखेरि चाहिँ त्यस्तो हुने रहेछ। र मलाई चाहिँ अनि एउटा के लाग्यो भने जस्तो हामीले चपाएर खाने 32 चोटि चपाएर खाने त एउटै सामानलाई 32 चोटि चपाउनु पर्ने मुखभरि त कति हुन्छ, मान्छेको गाँस कत्रो हुन्छ, कसैको सानो होला कसैको ठुलो होला, त्यसलाई यताउता ठुलो गाँस त्यो चपाउने पनि नि एकै चिजलाई एकैचोटि त्यस्तै चपाएर खाँदै खाँदै रहन्छ। खासमा त एउटै खानेकुरालाई बेसरी त्यो 32 चोटि जुन भन्ने हो त्यतिचोटि च्यु गरेर खानुपर्ने हो। त्यो त यता गऱ्यो एक दुईचोटि चलाएको थियो फुत्त उतातिर लगिदियो, एकदम एकदम फास्ट चल्दो रहेछ कि यो जसरी फास्ट चल्दो रहेछ हाम्रो दिमाग पनि त्यस्तै चल्दो रहेछ भन्ने जस्तो नि मलाई फिल भएको।
रामकुमार।
त्यो कस्तो राम्रो हुक हालेको छ है सबिनाको हुक छ त्यहाँ।
मलाई चाहिँ कस्तो लाग्छ नि, भोक लागेको बेला चाहिँ त्यो उनी नहुने रहेछ क्या, त्यो काउन्टै नहुने क्या, मुखमा हाल्यो निलिहाल्दो रहेछ। अनि अरू बेला चाहिँ अलि 7-8 पटक जति हुने बिर्सिहाल्ने क्या, त्यस्तो हुँदो रहेछ। अनि त्यो माइन्डफुलनेसै नहुने रहेछ क्या खाने बेलामा।
ठिक छ स्मारिका।
सुरु सुरुमा सम्झिँदाखेरि चाहिँ अब त्यो चिकन भएर हो कि के हो, 36 पुगेको के, म त आफै छक्क परेको, ओभर पर्फर्मेन्स भनेर सोचेँ कि मैले आफूले आफूलाई माइन्डफुल हुँदाखेरि ए 36, ओ my God भएको थियो। अनि त्यसपछि next time when I counted घटेर 32 होइन। त्यसको नेक्स्ट मिल खाने बेलामा चाहिँ it was rice र पोटेटो थियो होइन। अनि त्यतिखेर चाहिँ 26, अब घट्दै घट्दै every time I would eat it would decrease more झन् के भएको। अनि 23 त्यसपछिको नेक्स्ट काउन्टमा। अनि जति मैले माइन्डफुल भएर खायो मेरो 23सम्म चाहिँ पुगेको थियो।
ठिक। समाजको बाँकी लास्ट समाजको एक्सपिरियन्स के छ त? अब समाजले के भन्नुहुन्छ?
मेरो चाहिँ त्यही इनिसियल्ली अब पुर्याएरै छाड्छु भन्दाखेरि आफूले 30भन्दा ओभर हुने रहेछ। अनि तर अब एकदम भोक लागेको बेलामा काउन्टिङ साउन्टिङ सबै जाँदो रहेछ, सुर्पु सुर्पु निली उयोले काउन्टै नहुने रहेछ भाव। तर कन्सियसली अब गर्दाखेरि चाहिँ त्यही 20भन्दा अबभ 30सम्म चाहिँ पुगेको छ।
ठिक। म एउटा सानो पर्सनल कुरा गर्छु। यहाँ सरस्वती अनि सुबिसा अनि धेरैजना मैले देखिरहेको थिएँ, गए पनि फेरि जाँदो पनि रहेछ। अनि सबैजनालाई पनि फेसबुकमा जति पनि लाइभ हेरिरहेका, खासमा त हामीले फेसबुक लाइभको लाइभ गर्ने नै भनेर स्ट्रिमिङ गर्ने भनेर नै स्टार्ट गरेको यसरी होइन। फेसबुकबाट सबैजना फेसबुकबाट जोइन भएका सबैजनालाई, सबै छोराछोरी सिकरहरूलाई जय गुरुदेव। अनि यहाँ सानो बेबीले हामीलाई म्यासेज लेखेको रहेछ, जय गुरुदेव फ्रम देवांश भनेर। देवांश जय गुरुदेव, and we are actually waiting for you. आज त तिम्रो छुट्टी हो होइन, आजभोलि तिमीलाई हामीले कुरी पनि रहेका छौँ है। अनि फेसबुकबाट सबैजनालाई अहिले भविष्यमा पनि हेर्नेहरू होइन, सबैजनालाई जय गुरुदेव अनि ह्याप्पी श्रावण।
श्रावण सुरु भयो।
अनि ह्याप्पी नवरात्रि, नवरात्रि पनि चलिरहेछ। ओके, अब आफ्टर that let's
अब सबैको सुन्यौँ। अब यहाँ पनि फेसबुकमा पनि हामीले होमवर्क त दिएको थियौँ, छ भने कति काउन्ट पुग्यो भनेर लेख्नु, खालि काउन्ट मात्रै लेख्दा हुन्छ, कति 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 गाँस खाइएछ भन्ने कुरा हुन्छ होइन।
कति गाँस
अब यो कतिचोटि चपाइएछ, के सरी एक गाँस हालेर कतिचोटि चपाइयो भन्ने कुरामा। अनि अब यो कुरा हेर्दा एकदम सानो कुरा छ होइन। अब यो कति सजिलो कुरा छ नि त, के पनि छैन, सिम्पल कुरा हो नि। अब खाना बस्दाखेरि मुखमा राखेर कतिचोटि चपाइन्छ हेर्नु मात्रै भनेको हो नि त होइन। तर यति सिम्पल कुरालाई पनि अब हामी सबैको अनुभव सुन्यौँ नि त होइन। अब अधिकांशको अनुभव के रह्यो भने बिर्सिन्छ, यादै हुँदैन होइन। अब त्यो सिचुएसन अनुसार मात्रै हुन्छ, त्यो काउन्ट पनि फेरि त्यो कस्तो पनि सिचुएसन अनुसार हुन्छ। अब त्यो म अब काउन्ट गर्छु भनेर बसेपछि दुई तिनचोटि चाहिँ काउन्ट गरिन्छ, त्यसपछि खान थालेपछि ढुस हुन्छ, त्यो यादै हुँदैन होइन। अनि अब जेनरली दुई तिनचोटि तिनचोटि चपाएर सुटुक्कै जान्छ भन्नेदेखि लिएर होइन 32चोटि 35चोटिसम्म चपाउने भन्ने एउटा समग्र डाटा हाम्रो आयो होइन। अब यहाँ यो चाहिँ भन्नु खोजेको चाहिँ कसले कतिचोटि चपाएर त्यो चाहिँ फर्स्ट हुने, एकदम 35चोटि चपाउनु चाहिँ फर्स्ट होइन, अनि तिनचोटि चपाउनु चाहिँ लास्ट हुने भन्ने होइन। यो त्यसको त्यो उद्देश्यले भनिएको पनि होइन। हाम्रो माइन्डफुलनेसको स्थिति हामी कति बिचरा छौँ भनेर देखाउनु खोजे अथवा हामीले पत्ता लगाउनु खोजे मात्रै हो क्या। माइन्डफुल्ली हामी कति बिचरा छौँ भनेको क्या। जबकि सामान्यतया हामीले चाहिँ हाम्रो जीवन हामीले लिएर आएपछि के हुन्छ भने जसले पनि चरा जनावर जति पनि अरू प्राणीहरू छन्, मान्छे बाहेकका अरू प्राणीहरू जति पनि छन्, उनीहरूले एउटा हामीभन्दा स्ट्रङ उनीहरू केमा छन्, उनीहरूले जे गर्न लाग्यो त्यही मात्रै गर्छन् क्या। खान लाग्यो बेलामा खान्छन् मात्रै क्या, खान लाग्यो बेलामा माइन्डले पनि खान्छन्, तनले पनि खान्छन्, मनले पनि खान्छन्, सबै त्यति मात्रै हो उनीहरूको ध्यान, त्योभन्दा दायाँ बायाँ हुँदैन होइन। अब हामी मात्रै यस्तो एउटा प्राणी हौँ, सबभन्दा विकसित हामी प्राणी हौँ, हामी जे गर्न लाग्यो त्यो कहिले पनि गर्दैन होइन। फिजिकल्ली चाहिँ हामी गर्छौँ तर मेन्टल्ली त त्यो गर्दै गर्दैन होइन। 1देखि 10सम्म काउन्ट छ भने अब 1बाट सुरु गरेर भन्यो भने 1 2 3 4 5 6 7 8 9 10मा पुगिसकेको हुन्छ। गर्न चाहिँ लेख्न चाहिँ 1 लेख्न लागेको हुन्छ क्या, होमवर्क चाहिँ 1 लेख्ने हुन्छ तर माइन्डले चाहिँ 10सम्म पुऱ्याइसकेको हुन्छ। त्यसकारण पनि हाम्रो विकास पनि भएको होला, त्यसले हामीलाई विकास पनि दिएको छ। त्यो खराब अथवा त्यसले गर्दाखेरि हामी भएको भन्ने कुरा होइन, कतिपय कुरामा हामीलाई अग्रगामी बनाएको छ, अगाडि जानलाई मद्दत पनि गरे होला होइन। तर हाम्रो नेचर चाहिँ के हो भने, लिभ इन प्रेजेन्ट भन्छ नि, आजकल खुब चलेको छ नि होइन, लिभ इन प्रेजेन्ट क्या, प्रेजेन्टमा रहनु, हामीले जे गरेको हो त्यही गर्नु, शारीरिक र मानसिक रूपमा हामी त्यहीँ रहन सक्यौँ भने हाम्रो जीवनमा यो एङ्जाइटी यो सब हुन्छ नि आजभोलिका जति पनि यो लाइफस्टाइल डिजिजहरू कहिले पनि हुँदैन। किनभने हामी जहाँ छौँ त्यहाँ नबसेको कारणले गर्दाखेरि कति समस्या। अघि प्रशान्तले पनि कस्तो राम्रोसँग भन्यो कि जस्तो अब माइन्डफुलनेस हुनुपर्ने हामीलाई एफओएल बनाइदियो क्या यसले होइन, माइन्ड लिएर राख्यो कि एफओएलतिर लैजान्छ, माइन्डफुल त माइन्डफुलै बनाइदियो उसले, तर एफयुएलएल फुलमा हुनुपर्ने एफओएल फुलतिर बनाइदियो। किनभने यसको नेचर नै कस्तो भयो भने अब यो कुदेको कुदै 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 गर्ने भयो होइन। अनि यसलाई कन्ट्रोल गर्नलाई, कन्ट्रोल भन्दा पनि यसलाई च्यानलाइज गर्नलाई एउटा सजिलो माध्यम अहिले यो बनाएको छन् होइन, माइन्डफुलनेस बनाउनेहरूले पनि बनाएको छन्। र यो त हाम्रो आयुर्वेदले उहिले नै बनाइदिएको थियो, उहिले नै बनाइदिएको थियो। जुन 32 चोटि चपाउने भन्ने कुरा आयो नि होइन, कुनै पनि खानालाई 32 चोटि चपाएपछि मात्रै निल्नुपर्छ भनेर आयुर्वेदका ग्रन्थहरूमा उल्लेख छ क्या। त्यो भयो भने त्यसबाट धेरै फाइदा हुन्छ। जस्तो एउटा त हाम्रो माइन्डफुलनेस भयो, 32 चोटि चपाउनु परिसकेपछि हाम्रो माइन्ड त त्यहाँ गइगयो, किनभने काउन्ट गर्नु पऱ्यो। अब काउन्ट गर्नु परेपछि अब खाना खाँदै म यहाँ जानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्यो भने काउन्ट भुल्छ होइन। अनि अब काउन्ट भुलेपछि त त्यो फेरि काम लागेन, त्यस कारणले काउन्टमा आउनु पऱ्यो। अनि 32 चोटि चपाउँदा नचपाउँदै त्यो हामीले जे खाएको हुन्छ त्यो खाना त यसरी चपिन्छ कि होइन, अब यसरी चपिन्छ त्यहाँ त पुरै खालि त्यो के भन्छ तरल पदार्थ रस मात्रै रहन्छ क्या। अनि त्यो रस मात्रै रहेपछि त्यो निल्छौँ हामी, त्यो निलेपछि के हामीलाई हाम्रो पेटलाई आँतलाई के सजिलो हुन्छ भने फेरि यहाँ गएर फेरि उसले पचाइराख्नु पर्दैन क्या होइन। आधा हुँदै त हामीले यहाँ मुखमै पचाइसकेका हुन्छौँ। त्यसैले हामीलाई यो दाँत बङ्गारा सबै चिज बनाइदिएको हो नि त, चपाएर राम्रोसँग चपाएर त्यो सलाइवासँग मिलाएर अनि निल भनेर बनाइदिया हो। तर हाम्रो दाँतको काम त गजब छ क्या, के पनि छैन दाँतको काम, दाँत खासमा कामै गर्दैन, अलिअलि साह्रो साह्रो सुपारी सुपारी खानु पऱ्यो भने हो, होइन भने अलिअलि यसो त्यो गिलो गिलो चिजहरू त जिब्रो र त्यो खानाको मात्रै सम्बन्ध हुन्छ, दाँतमा त अलिअलि यसो हल्लाउने सट्टभित्र गइहाल्छ।
अब मिठो कुरो पऱ्यो भने त झन् हाल्नै परेन, यहीँबाटै छिरिहाल्छ। नमिठो कुरो पऱ्यो भने चाहिँ अनि हामी आयुर्वेदको फर्मुला मान्छौँ, फेरि बडा राम्रोसँग मान्छौँ होइन। यदि मिठो लागेन भने चाहिँ यता हल्लायो उता हल्लायो, यता चपायो उता चपायो गरेर त्यो हल्लाको हल्लै गर्छौँ। मिठो चिजमा चाहिँ यो फर्मुला लागु हुँदैन।
ठिक। अनि अब अहिले हामीले किन यो यसो सोच्नु होला नि त, किन यो के अब योभन्दा अगाडि कुरा गरौँ न, कुरा अगाडि बढाउँ न, के यो 32 चोटि दाँत चबाएर खाऊ, 32 चोटि चबाएर खाऊ भनेर माइन्डफुलनेस कहाँ हुन्छ त भनेर सोचिरह होला होइन। समस्या के छ हाम्रोमा भने जति पनि कुराहरू छ नि, ज्ञान गुणका कुराहरू, अध्यात्मका कुराहरू, हुन त आध्यात्म भन्छ है, फेरि त्यो आध्यात्म चाहिँ होइन, अध्यात्म नै हो। अनि अध्यात्मका कुराहरू, धर्मका कुराहरू एकदम सजिलो छ क्या। The problem is very easy. अनि यस्तो इजी छ कि यति इजी, यति सजिलो पनि हुन्छ र भनेर होइन। अहिले बिचमा मैले दुई तिनजना केटाकेटीहरूलाई सिकाइरहेको छु होइन, हामीले सिकाइरहेको छौँ, मैले सिकाइरहेको छु। त्यो बेलामा उनीहरूलाई त्यही नै छ कि यति सजिलो पनि हुन्छ र। प्रब्लम is that हामीलाई के लाग्छ भने एकदम गाह्रो गरिकन मात्रै माइन्डफुलनेस हुन्छ। माइन्डफुलनेस हुनु भनेको अब केही गरौँ, ढाँड सिधा राखेर केही कुरा गरेपछि चाहिँ माइन्डफुलनेस हुन्छ, हुनेवाला है। बाप्साले के भन्नुभयो, हामी जे गर्नुपर्ने हो त्यो गर्दैनौँ। जनावरले, चराले, अरू बाँकी जति पनि अविकसित भनिएका, अथवा हामी त स्वघोषित भगवान् जस्तै भयो नि त, स्वघोषित हामी सर्वश्रेष्ठ प्राणी हो क्या, सर्वोत्कृष्ट प्राणी हो। कसले भनिदिया त्यो? हामीलाई आफैले भनेको, मान्छेले आफूलाई सर्वोत्कृष्ट प्राणी घोषित गर्यो, तर कम्पेयर गर्दाखेरि जनावरभन्दा पनि तल्लो स्तरमा छ मान्छेको जीवन होइन, सोच, जीवनशैली। अब खानाको कुरा त्यो भयो। बाप्साले के भन्नुभयो, जे गर्दा पनि त्यही गर्नु भनेर। जे गर्दा पनि त्यो बाहेक अरू अरू सबै कुरा गर्ने अर्को एउटा पनि तरिका छ, गर्छन्। टोयलेटमा फोन लिएर जाने क्या, टोयलेटमा जाँदाखेरि हातमा टेलिफोन नलिकन जाने। पहिला पहिला चुरोट लिएर गएको देख्थेँ मैले मान्छेहरूलाई, किनभने त्यसले किक दिन्छ भनौँ न, अर्को खालको किक क्या, भित्रबाट किक दिन्छ, अनि त्यो जुन चिजबिजहरू त्यो निस्किन्छ भन्ने थियो। तर अब चाहिँ त्यो होइन, गयो टोयलेट लाग्यो भनेपछि ठक्क फोन लिएर गयो अनि छैन मान्छे क्या। अब त्यो दिमागले यो टोयलेट गर्न आएको हो कि फोन हेर्न आएको हो, कन्फ्युज होइन। So you don't do what you are suppose to do or you add other things पनि। मल्टिटास्किङ हुनु राम्रो कुरा हो, तर कतिपय अवस्थामा मल्टिटास्किङ is not good होइन। तिमी खाना, त्यसैलाई भन्छ ध्यान। तिमी खाना बनाउने बेलामा ध्यानै खानै बनाऊ, तिमी अरू अरू कुरा नबनाऊ। जब अरू अरू कुरा बनाउनु पर्नेछ त्यति बेलामा फेरि खाना बनाउनतिर नलाग। अब कतिपय मान्छेको यस्तो सिचुएसन हुन्छ कि अफिस गयो घर जान मन लाग्छ, घर बसे अफिस जान मन लाग्छ होइन। हामी पनि त्यस्तै छौँ। हामीलाई आफ्नो आश्रमबाट बाहिर गयो भने कतिखेर आश्रम जाउँ जस्तो हुन्छ, फेरि आश्रममा बसिरह्यो भने कहिले बाहिर जाउँ जस्तो हुन्छ। यति त्यस्तो हामीलाई हुँदैन, उदाहरण दिएको क्या। त्यस्तो भयो भने तिमी अमेरिकामा छौ कहिले नेपाल आउँ हुन्छौ, अनि नेपालमा छौ भने कहिले अमेरिका जाउँ हुन्छौ होइन। अथवा तिमी जहाँ छौ त्यहाँ चाहिँ तिमी उपस्थित छैनौ, कहिले पनि छैनौ। सोच तिमी जहाँ छौ त्यहाँ छँदै छैनौ क्या कहिले पनि। एउटा त्यो I am the absence of the field भन्ने कविता छ क्या, त्यो हेर्न पनि सकिन्छ, गुगलमा खोज्न पनि सकिन्छ। I am the absence of the field भनेर म जहाँ छु त्यहाँ चाहिँ छैन क्या कहिले पनि। अनि म दौडिरहेको हुन्छु क्या, मानौ कि मैले त्यहाँ पनि उपस्थित हुनु छ, यहाँ पनि उपस्थित हुनु छ भनेर। त्यति मात्रै गर्ने बित्तिकै पनि माइन्डफुलनेसको स्टेप 1 सुरु हुन्छ कि तिमी जे गर्दैछौ त्यो मात्रै गर। पोसिबल छ? मन्त्र जप्न लायो भने के के सोच आउँछ तिम्रो दिमागमा?
के के जप्छ होइन, मन्त्र बाहेक के के जपिन्छ होइन?
मन्त्र जप्न, ध्यान एकछिन पूजा गर्न लागेको मान्छेहरू देखिन्छ नै पनि, ठुलै उनीहरू भोकल हुन्छ होइन, हामी जस्तो चुप लाएर बस्नु नहोला। पूजा गरेर आउँछ, घन्टी बजाएर आउँछ, त्यहाँ को आयो हेरेर भन्छ। यहाँ आरती घन्टी, एउटा घन्टी बजाइ पनि रहेछ, आरती पनि गरेर, ए त्यहाँ को छ त्यहाँ गेटमा हेर त, गइ पनि रहेछ फेरि। अनि त्यो सिटी लगायो, सिटी लगायो, त्यो बन्द गर, बन्द गर, त्यो स्टोभ बन्द गर त्यहाँ भनी पनि रहेको हुन्छ। भनेपछि या त तिमी त्यो सब छोड, गेट हेर्न जाऊ, स्टोभ हेर्न जाऊ, या त्यहाँ कमसेकम गर क्या, सारा दुनियाँ लडोस् न, गर तिमी त्यहाँ पूजा एकछिन होइन, एक मिनट पनि बस्छ नि त। घन्टी बजाउने मान्छे जान्छ नि त, कोही मान्छे जान्छ, खोल्छ, आउँछ। तिम्रो त काम यहाँ, तिमी त भगवान्सँग तिमी कनेक्सन गर्दैछौ, भगवान्लाई फोन गरेर डायल गरेर हेलो भगवान् भनेपछि त्यहाँ मान्छे आएपछि एकछिन नै भगवान् त्यहाँ मान्छे आयो भन्न जाने, त्यस्तो सिचुएसन हो कि होइन? यो म भगवान्सँग कुरा गर्दैछु, I'm talking to God होइन, इन फ्रन्ट अफ मी त्यो गडको स्ट्याचु छ, म त्यहाँ कम्प्लिटली अब केही समय चाहिँ म गडसँग कुरा गर्छु भनेर बसेको छु। अनि त्यसपछि अब फोन एकछिन है भगवान् त्यहाँ को मान्छे आयो, त्यो मेरो स्टोभ निभाएर आउँछु, के हो त्यो? यो किन यस्तो हुन्छ? यो माइन्डफुलनेसको एकदम ठुलो छ हो इस्यु छ, अफकोर्स माइन्डफुलनेसको छ होला, 100 टिप्सहरू छ। त्यो 100 टिप्सभन्दा पहिला क्या, सबभन्दा पहिला जान्नुपर्ने कुरा, हामी जे गर्छौँ त्यो बाहेक अरू कुरा गरिरहेको हुन्छौँ कि हुँदैनौँ? के केमा हुन्छ? ड्राइभिङ गर्दा हुन्छ,
सबैतिर।
के के गर्दा हुन्छ? टोइलेटमा, टोइलेटको कुरा ठिक हो?
टोइलेटमा खाना खाँदाखेरि त अब यो हामीले एक्सपिरियन्स गरिहाल्यौँ होइन, टोइलेटमा पनि एक्सपिरियन्स गर्न सकिन्छ। अब त्यो भन्न चाहिँ भनिन्छ होइन, अब सोध्नु पऱ्यो भने टोइलेटमा गएर सोध्छन् रे वैज्ञानिकहरूले पनि, नयाँ नयाँ आइडियाहरू टोइलेटमा बस्दा आउँछ अरे भन्ने पनि यस्तो भनाइ छ होइन। अब त्यो वैज्ञानिकले भने पनि जसले भने पनि त्यो ठिक होइन क्या, एक्चुअली टोइलेटमा टोइलेट गर्नु जाने हो नि त। त्यही हुनाले अनि घन्टौँ टोइलेटमा बस्दिने कारण त्यही हो नि। टोइलेट गएपछि 2 घन्टासम्म नआइदिने, त्यस्तो अझै छन्। पत्रिका पढ्ने सारा गर्ने, म गणेश मानजीको चाहिँ उदाहरण दिन्थेँ नि पहिले पहिला होइन। गणेशमान सिंह चाहिँ टोइलेटमा गयो भनेपछि 2 घन्टा लाग्छ अरे, अनि सारा पत्रिका जम्मै त्यहीँ पढेर भ्याउने अरे, अब सारा देशको चिन्तन त्यहीँ बसेर गर्ने अरे भनौँ होइन। अब यो टोइलेट सिङ्गर भन्छ नि कति, अब गाना पनि त्यहीँ आउँछ, बाथरुम सिङ्गर होइन, नुहाउँदा बस्दा आउने सबै चिज हुन्छ।
बाथरुम सिङ्गर।
अब त्यसको कारण छ छन चाहिँ होइन, किनभने त्यहाँ चाहिँ अब अस्ति पनि हामीले पढिसकेका थियौँ नि होइन, त्यहाँ चाहिँ हामी आफू हुन पाउँछौँ क्या। हामी आफू मात्रै हुन पाउने भनेको ठाउँ भनेको ढोका बन्द गरिसकेपछि अब एकान्तमा टोइलेटमा, त्यहाँ कसैले पनि डिस्टर्ब गर्दैन। हामीलाई यति थाहा छ कि अब म टोइलेट गएको छु भनेपछि कोही पनि अब ठाउँ अनुसारै फेरि त्यो पनि त्यो एउटै सबैको नहोला, तर सामान्यतया घरका मान्छेहरूले टोइलेट गएको छ भनेपछि अरे ढोका खोल आइज छिटो भनेर नभन्लान् होइन। यदि एउटै मात्रै टोइलेट छ भने त भन्लान्, अब अर्को आयो भने पछाडि होइन, होइन भने भन्दैन, त्यति स्वतन्त्रता दिन्छन् 15-20 मिनट जति। अनि त्यो 15-20 मिनट चाहिँ हामी आफू भएर बस्दो रहेछौँ त्यहाँ। अनि त्यस कारणले त्यहीँ बसेर सारा चिन्तन मनन गाउने नाच्ने अब के के हुन्छ जम्मै थोक दिमागमा जम्मै त्यहाँ त्यहीँ चल्छ क्या। किनभने त्यहाँ अरू सोच्नलाई फ्री छ, त्यहाँ जे सोचे पनि फ्री छ, त्यहाँ कसैले जज गर्दैन, कसैले हेर्दैन भन्ने एउटा हाम्रो मान्यता छ। तर कुरा के भने टोइलेटमा टोइलेट गर्नु गएको हो नि त होइन। टोइलेट गर्नु गएपछि अब अनि माइन्डले त्यो बुझेर पो अनि जे निष्कासन गर्नुपर्ने हो शरीरबाट त्यो निष्कासन गरिदिन्छ, चाँडै चाँडै गरिदिन्छ होइन। अनि हाम्रो पेट सफा हुन्छ, हामी स्वस्थ हुन्छ। तर कुरा के छ भने अब त्यहाँ बसेर अरू कुरा सोच्न थालेपछि अब हाम्रो माइन्ड र बडीको त्यो एउटा कोअर्डिनेसनै मिलेन क्या होइन। अब गएको चाहिँ हामी एउटा हुन्छ, सोच चाहिँ अर्को हुन्छ क्या। हो त्यस्तै चिज हर कुरामा लागु हुन्छ। जस्तो पढ्न बस्यो भने अब किताब लिएर पढ्न बसेको हुन्छ होइन, अब अनि दिमाग चाहिँ अब अन्तै भयो भने त्यो के अब त्यो बिचरा शरीरलाई कस्तो आपत क्या, पढेर भित्र हालौँ कि अब उसले कसरी काम गर्ने। हामीले अस्ति नै पढेको थियौँ नि होइन, एउटा मास्टर कीमा हो केमा हामीले पढेछौँ, मास्टर कीमै हो। दिमाग कस्तो कन्फ्युज हुन्छ क्या। अब एउटा प्रब्लम सल्भ गरौँ कि अब अर्को प्रब्लम त्यहाँ सँगसँगै 4-5वटा प्रब्लम हालिदिएको छ, अब एउटा नभए एउटा सुरु हुनु पाएको छैन, अर्को थपिदिएको छ, अर्को सुरु हुनु पाएको छैन, अर्को थपिदिएको छ, अब के गरौँ। आजकल त्यसको लागि एउटा उदाहरण छ कि त्यो के भन्छ खानाहरूको बारेमा भिडियो बनाउँछ नि एआईबाट बनाएर, ओए आयो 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 भनेर होइन, त्यस्तो त्यो खुब रमाइलो बनाएको छन्। अब पानी खान मन लाग्यो, पानी पठाइदियो पानी पठाइदियो पानी पठाइदियो भन्छ पेटले, पेटभित्र भएका कीटाणु त्यो जम्मै चित्रै बनाएर के मतलब भिडियो बनाएर राखेको छ, त्यो रमाइलो छ त्यो होइन। अनि अब पानी पठाइदिएर भनेर त कोक हालिदिन्छ, ल यो यस्तो आयो, यो खाएर कसरी हुन्छ, यो हुँदैन, यसलाई उ गरेर भयो, यसलाई के भन्छ, यसलाई कता कता पठाउने हो पठाऊ भन्दा भन्दै अनि अब अर्को चाहिँ अर्को थोक हालिदिन्छ, अर्को त पानी बाहेक सबै थोक हालिदिन्छ होइन। अनि उनीहरू एकदम आत्तिएर गर्छन् क्या। अब त्यो देखाउनु हेर्नु रमाइलो छ त्यो। भनेको जस्तो हाम्रो माइन्डले पनि अब त्यो मल्टिपल चिज हालिदिएपछि त्यसले गर्न सक्दैन कि, गाह्रो हुन्छ त्यसलाई, त्यो प्रोसेस गर्न एकदम गाह्रो हुन्छ। त्यसैले जे गरेको हो त्यसैमा मात्रै हाम्रो ध्यान केन्द्रित हुने हो भने र यो अहिलेको भाषामा भन्दाखेरि माइन्डफुल हुने हो भने हाम्रो धेरै समस्याहरू समाधान हुन्छ। हामीले जे गर्नुपर्ने हो त्यही मात्रै गर्छ। त्यो त्यति हुने बित्तिकै कुरा सिम्पल छ एकदम, केही पनि छैन। खाना खाने बेलामा खानामा मात्रै ध्यान केन्द्रित। अब त्यो टेक्निक विभिन्न हुन सक्छन्, कसैले गनेर गर्लान् होइन, कसैले त्यही नै आएर गर्लान्। अब विभिन्न मान्छेहरूको अथवा विभिन्न सङ्घ संस्थाहरूको विभिन्न अब यो एक्सपर्टहरूको विभिन्न प्रकारका टेक्निक होलान्, यही हुनुपर्छ भन्ने कुरा होइन। कुरा चाहिँ के हो, मूल कुरा चाहिँ के हो भने जे गर्न लागेको हो त्यही मात्रै गर्ने हो क्या। शारीरिक रूपमा र मानसिक रूपमा दुइटै चिजमा हामीले ध्यान केन्द्रित गर्ने बित्तिकै त्यही नै हो योग भनेको क्या। योग भनेको जोडिनु हो नि त, शरीर र मनलाई जोड्नु हो। अब समस्या नै के हो भने योगको ठाउँमा हामी वियोग भयो क्या। यो त योग भयो तर अगाडिपट्टि बिहालेको भयो होइन, अब वियोग भयो। अब खाना खाइरहेछौँ, माइन्डले अर्कै चिज खाइरहेछ, कोसँग रिस उठिरहेको छ त्यसलाई गाली गरिरहेछौँ। अब प्रोसेस के छ, खाना खाइरहेछौँ।
अब माइन्ड अब गर्ने के यसले? अब गालीलाई प्रोसेस गर्ने कि खानालाई प्रोसेस गर्ने, कस्तो कन्फ्युज हुन्छ नि त। तिमी हामीलाई नै त्यसरी गरिदियो भने त हामी पनि कन्फ्युज हुन्छौँ होइन?
झगडा पनि गरेर हुन्छन् खाइरहेको बेलामा।
एक्ज्याक्टली एक्ज्याक्टली, सबै थोक भइरहेको।
सो माइन्डफुलनेस को फेरि ब्याक टु माइन्डफुलनेस वर्डमा आउँदाखेरि हामीलाई हाम्रो माइन्ड छ भन्ने कुरा नै याद आउँदैन क्या। कम्प्लिटली अनअवेर अफ माइन्ड। हामी जे पनि गर्छौँ के लाग्छ भने मैले गरिरहेको छु भन्ने हुन्छ क्या। त्यो म चाहिँ को हो त? हुन त सुरुमा हामीले जब 2009मा सन्यासको विभिन्न कुराहरू स्टार्ट गर्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि, अध्ययनभन्दा पनि अब यो यो गर भनेर दिँदाखेरि गुरुदेवले क्वेसन सोध्नु भएको थियो, 5वटा क्वेसन सोध्नु, who are you, where are you, how are you, why are you, when are you भनेर। अनि त्यसपछि पो समाजले उताबाट किताब लिएर आयो, रमन महर्षिले सायद हु are you भनेर त्यत्रो ठुलो किताब लेख्नु भएको रहेछ, हामीलाई त थाहा पनि थिएन होइन। सो हामीलाई के लाग्छ भने मैले नै गरिरहेको छु कि जे पनि मैले नै गरिरहेको छु, म हो, तर म भने कहाँ छ त्यो पनि थाहा छैन। अनि हात चलाउँछौँ, मैले नै चलाएको भनेर भन्छौँ होइन। आँखा यो इन्भोलिन्टरी एक्सन्सहरू जुन हुन्छ शरीरभित्र जति पनि अङ्गहरू छन् त्यसले गर्ने आफै झड्किरहेको हुन्छन्, मुटु आफै झड्किन्छ, फोक्सोको के के क्रियाकलाप हो त्यो आफै हुन्छ, त्यो सास फेर्ने पनि आफ्नै आफै छ, तर सब आफ्नै आफै भइरहन्छ, हामीलाई थाहै हुँदैन, यादै गर्दैनौँ। र मसँग मेरो माइन्ड छ भन्ने कुरा नै नोबडी माइन्ड्स क्या। माइन्ड your mind भन्छ नि, हामीले चाहिँ माइन्ड your mind भन्छौँ। If you mind your mind you will master your mind. त्यो चाहिँ हो जान्नु हुनुपर्ने कुरा। If you don't mind your mind you never know that you have a mind होइन। हामीसँग मसँग यस्तो एउटा हतियार छ, यस्तो एउटा उद्योग छ, यस्तो एउटा फ्याक्ट्री छ, त्यसलाई माइन्ड भनिन्छ, ब्रेन होइन। ब्रेनको फङ्सन छ, ब्रेन त छ, तर माइन्ड your mind भनेको क्या, ब्रेनको फङ्सन जुन हुन्छ माइन्डको यस्तो यस्तो फङ्सन्सहरू छ, त्यो फङ्सन्सलाई मैले बुझेँ भने, मैले त्यसलाई चलाउन जाने भने, माइन्डले मलाई चलाउने होइन, मैले माइन्डलाई चलाउन जाने भने यो संसारको जति पनि उत्कृष्ट कुराहरू छ त्यो उत्कृष्ट कुराहरूमा म त्यहाँ पुग्न सक्छु। जसरी भगवान् श्रीकृष्णले म नरहरूमा उत्कृष्ट नरोत्तम हुँ भन्नुभएको छ होइन, नरहरूमा सर्वोत्कृष्ट म हुँ भन्नुभएको छ, र तिमीमा पनि मेरो अंश छ भन्नुभएको छ। तिमी भनेको सबै मानिसहरू अर्जुनलाई भनेको हो होइन, अर्जुनलाई पनि तिमीमा पनि मेरो अंश छ भनेको छ। यदि हामीले अर्जुन जस्तै हामी पनि मान्छे हौँ, उहाँ चाहिँ भगवान् हो, भगवान्ले चाहिँ अर्जुनलाई भन्दाखेरि हामीलाई पनि भने हो त्यो कुरा भनेर मान्ने हो भने हामी पनि त्यही व्यक्ति हुन सक्छौँ। तर हामीलाई त कति सानो सानो कुरामा हामी अड्केछौँ, हामीलाई त थाहै छैन, हामीलाई त हाम्रो माइन्ड छ भन्ने नै थाहा छैन। मलाई रिस उठ्छ, मलाई त्यो मान्छे मन पर्दैन, मलाई त्यो मान्छे मनपर्छ, म त्यो मान्छेको अनुहार पनि हेर्न चाहन्न, मलाई त्यो मान्छे एकदम मनै पर्दैन, यतिमै अड्केको छ क्या। उसले मलाई यस्तो भन्यो, उसले मलाई अस्ति नै यस्तो भनेको थियो, यतिमै छ क्या, फँसेको छ क्या हामी। त्यो सबै कुरा भनेको त मोमेन्टमको कुरा हो नि, त्यो त एट that moment के भएको थियो त्यही भएको थियो। तर त्यहीलाई पक्रेर हामी यति ठुलो राम्रो सर्वोत्कृष्ट जुन भन्नुभएको छ भगवान्ले, त्यही हुन सक्छौँ क्या। ठुलो कुरा हाम्रो के, अझै पनि भन्दैछु म, ठुलो कुरा के अड्केमा अड्केको छ भने खाना कसरी खाने, नाना खाना छाना यति होइन, अनि एउटा घर हुनु पर्यो। त्यो कुरा त परिवारले पनि बनाउँछ क्या होइन। परिवारले त ल गुण बनाउँदैन, गुण कस्तो राम्रो राम्रो गुण बनाउने चराहरू छन्, हेर त गुगलमा खोज त कस्तो सबभन्दा बेस्ट गुण बनाउँछ भनेर, कम्प्लिकेटेड बनाउँछ।
तोप चरा
अर्को कुनै एउटा चराले त साँपलाई झुक्क्याउनुलाई पनि बनाएको हुँदो रहेछ। साँप यतातिर आउँछ, त्यहाँ चाहिँ ढोका होइन, अर्कै ढोका छ उसको, एकदम भित्री भित्री ढोका छ, चराले बनाएको त्यो होइन। हामीले घर बनाउँछौँ भनेर हामी बनाउँदा पनि बनाउँदैनौँ, हामी त अर्कै मान्छेलाई बोलाएर लिएर आउँछौँ, उसले बनाउँछ घर चाहिँ। हामीले त खालि त्यो इँटा किन्ने पैसा दिने हो, रोडा किन्ने के के हो त्यो, के के चाहिन्छ घर बनाउँदा त्यो किन्ने पैसा मात्रै दिएको हो, कहाँ हामीले घर बनाउँछौँ र? हामीले घर बनायौँ भन्छ, कहाँ बनाएको छ? बनाएको छ, तिमीले घर बनाएको हो, तिम्रो घर जतिजनाले घर बनायो तिमीले के गरेको छौ त्यहाँ त्यो घर बनाउनुलाई? के पनि गरेको छैनौ, तिमीले रकम मात्रै दिएको हो, बनाउनु त अर्कै मान्छेले बनाएको हो। सो त्यतिमै हामी अड्क्यौँ क्या होइन। भात पनि ढङ्गले खान आउँदैन होइन, खाना पनि आउँदैन क्या ढङ्गले, छानासम्म त
खाना र फाल्न दुइटै आउँदैन,
न त लिन आउँछ न फाल्न आउँछ क्या। लिने पनि परमात्मासँग लिने, अब यही श्वास पनि लिने, न फाल्न आउँछ। अनि के, अनि सर्वोत्कृष्ट प्राणी हो हामी चाहिँ फेरि होइन। त्यसैले माइन्डफुल भने FULL फुल आउने बित्तिकै ब्युटी भयो भने ब्युटिफुल हुन्छ होइन। तर त्यो ब्युटीलाई अरूहरूले FOLL FOOL पनि बनाउँछन्, केटी मान्छेलाई चारचोटि आहा तिमी कति राम्री, आहा तिमी कति राम्री भनिदिएपछि अब सब भयो, अब उसको सिद्धियो, डन उसको।
ब्युटिफुलबाट ब्युटिफुल
हो, FULLलाई कति छिटो FOOL बनाउन सकिन्छ क्या, होइन? केटा मान्छेलाई ओहो तिमी कति बलियो, यही नै छ क्या फर्मुला। यदि केटा मान्छेलाई तिमी चाहिँ असाध्यै बलियो छौ, तिमी जस्तो बहादुर एकदम सुरवीर कोही छैन भन्ने घमण्ड, र स्वास्नी मान्छेलाई राम्रीवाला पार्ट नहुने भइदिएको भए, नहुने हो भने everybody is spiritual, everybody is very very powerful. तर केटा मान्छेलाई बलियो भनिदिनुपर्छ, तिमी एकदम बलियो छौ, तिमी घर परिवार पाल्न सक्नेछौ, तिमी पालन कर्ता हौ, हर्ता कर्ता भन्छ नि होइन, ब्रह्मा विष्णु महेश सबै तिमी नै हौ भनेर त्यो केटा मान्छेले भनिसकेपछि त्यो आडम्बरमा त्यही भइराख्नको लागि उसले आफ्नो सबै स्व गुमाउँछ। स्वास्नी मान्छे तिमी राम्री हो, अब राम्री हो भनिराख्नुलाई त भइराख्नु पर्ने, राम्री राम्री भइराख्नुलाई त उसको नजरमा म राम्री भइराख्नुलाई उसले के के भन्छ म त्यही त्यही गरिदिइराख्नु पर्यो होइन। तिमी भगवान् हौ भनिसकेपछि चारजना मान्छे आउँछन्, हामी कति छिटो भगवान् र भगवान् पनि बनाउँछौँ शैतान पनि बनाउँछौँ नि होइन। चारजना मान्छे आउँछन्, त्यसपछि अनि जय जय गर्छन्, अनि त्यो मान्छे भगवान् हुन्छ। अनि फेरि अर्को चारजना मान्छे आउँछ, त्यहाँ त्यो त होइन यो त यस्तो हो भन्छन्, त्यसपछि अनि त्यो फेरि शैतान हुन्छ। अहिले नेपालमा सोसियल मिडियामा एकदम धेरै यो चलिरहेछ, कोही मान्छे आउँछ ऊ चाहिँ भगवान् हो भने आउँछ, अर्को मान्छे आउँछ होइन ऊ त शैतान हो भने आउँछ। सो तिमीले म को हो भन्ने कुरा अरू मान्छेबाट लिन पर्ने छ, अरू मान्छेले परिचय दिएपछि मात्रै तिम्रो परिचय बन्छ भने अनि तिमी त माइन्डफुल भएनौ नि, FOOL भयो क्या, हामी त FOOL भयो नि होइन। परमात्माले तिमीलाई हामीलाई मनुष्य बनाएर पठाइसके, डन। अब हामी के के हुने हो, सबै आफ्नै बलले हुने हो, आफ्नै माइन्डले हुने हो। त्यो माइन्डले फङ्सन कस्तो गर्छ, माइन्डको फङ्सन के हो, त्यसको आधारमा तिमी अगाडि जाने, तिम्रो कसरी भाइब्रेट गर्छौ, तिम्रो फ्रिक्वेन्सी के हो, तिमी कुन फ्रिक्वेन्सीमा बज्छौ। अब के अरे स्पिरिचुअलिटीमा फ्रिक्वेन्सी भनिन्छ बाबा होइन। अनि कसरी हुन्छ फ्रिक्वेन्सी? कति अब पहिला पहिला त रेडियो बजाउने मान्छेलाई त फ्रिक्वेन्सीको बारेमा अलिअलि थाहा पनि थियो, यसो यसो घुमाउँदै जान्थ्यो, ट्याँ टुर टुर गर्थ्यो होइन, ट्याँ कसलाई कसलाई थाहा छ त्यो रेडियो यसो कान निमाट्नु पर्थ्यो नि, कान यसो हो कसलाई खै हात उठाउँ त अरू कसलाई कसलाई थाहा छ, ट्याँ टुर टुर गर्थ्यो। अनि एकछिनपछि ट्या रे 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 गीत आउँथ्यो। के हो त्यो भने, के हो ल भन त, त्यो किन भएको ल, इन्जिनियरहरू हुनुहुन्छ ल भन्नुहोस् त।
त्यो एउटा धर्को यता हाल्दाखेरि चाहिँ गीत बज्ने, यता हाल्दा चाहिँ क्यारेर गर्ने।
अनि त्यतिखेर एउटा फिल्ममा एउटा जोक पनि, एउटा मजाक भनौँ, सटायर मजाक जोक मेम जे भने पनि थियो पनि के, स्वास्नी मान्छेहरू चाहिँ भनौँ दुलैहरू चाहिँ, दुलै चाहिँ नयाँ रेडियो जस्तो हुन्छ अरे क्या। पहिला सुरुमा नयाँ रेडियो चाहिँ पहिला आउँदाखेरि चाहिँ ठक्क जुन स्टेसन लगायो त्यही स्टेसन बस्थ्यो अरे होइन। जस्तै बिनाका भन्ने हुन्थ्यो त्यतिखेर पनि चल्थ्यो नि होइन। अनि गीत के के बहार, गीत बहार, हाम्रो त्यो के भीष्म के साहनी, त्यो अमित साहनीको होइन बिनाका भन्ने 10वटा त्यो टप 10 लिस्टहरू त्यस्तो धेरै चल्थ्यो, नेपालको पनि आउँथ्यो। अनि त्यसपछि नयाँ रेडियो चाहिँ जहाँ ठक्क लगायो त्यहीँ बस्थ्यो अरे। पछि चाहिँ त्यो चाहिँ पुरानो रेडियो हुँदै जान्छ अरे क्या, स्वास्नी मान्छेहरूलाई भने हुन त लोग्ने मान्छेले भने हुनाले स्वास्नी मान्छेलाई भने, अनि पुरानो रेडियो हुँदै जान्थ्यो अरे। एउटा लगायो भने ए ऊ ट्याटु, अर्को पनि समात्या छ, अर्को पनि समात्या छ, त्यो मात्रै ड्वाङ्ग पिटेपछि फेरि ट्याँ बज्यो, फेरि उहाँ ऊ गर्थ्यो भने मतलब सुरु सुरुमा चाहिँ जति सोधेको त्यति मात्रै जवाब दिन्थ्यो अरे स्वास्नी मान्छेले। अलि घरबारमा रहँदै बस्दै जाँदा पस्दै जाँदा एउटा सोध्यो भने 17वटा आन्सर दिन्छन् भनेर क्या, चिनिसकेको हुन्छ नि त केही समयपछि। सो त्यो रेडियोमा त्यो यसो यसो कान बटारेर त्यो धर्को बाबाले भनेको जस्तो धर्को यताउता सारेर मिलाउने त्यो के हो, त्यो किन त्यो एउटा त्यो ठ्याक्क त्यहाँ चाहिँ बज्छ कि मेगा हर्ज भन्छ क्यारे होइन, कान्तिपुर के के भन्थ्यो 9 समथिङ समथिङ पोइन्ट कति भने के हो त्यो, त्यो फ्रिक्वेन्सी हो भन्नु त। एकदम धेरै हाँसिरहेछ के भन्छ हाम्रो प्रशान्तले
म भन्छु जस्तै त्यो अब रेडियोहरू सबै सर्टन सर्टन ब्यान्डविथहरूमा त्यो ट्युन गरेर राखेको हुन्छ होइन। अनि हाम्रो जस्तो त्यो सबै पोर्टेबल ह्यान्डहेल्ड रेडियो अथवा त्यो ठुलो त्यो स्टेसनरी रेडियोहरूको पनि एरियलहरू हुन्थ्यो, त्यसले चाहिँ जुन चाहिँ त्यो फ्रिक्वेन्सीहरू बाहिर त्यो छ त्यसमा चाहिँ त्यसले ट्युन गर्नुपर्ने हुन्छ, त्यो म्याच गर्नुपर्ने हुन्छ। अनि त्यो हाम्रो त्यो जुन नब छ त्यसले घुमाइ घुमाइ चाहिँ अब ठ्याक्क कुनमा चाहिँ उता स्टेसनबाट फालेको छ त्यो हामीले त्यहाँ त्यो म्याच गर्नुको लागि चाहिँ त्यो ट्युन गर्नुपर्ने हो।
अनि त्यो जब त्यो ठ्याक्क एक्ज्याक्टली त्यसमा चाहिँ त्यो क्याच हुन्छ, अनि ठ्याक्क क्लिन साउन्ड आउँछ, अनि बज्छ। अब गीत बजिरहेको छ कि उताबाट के फालेको छ होइन, बेस स्टेसनबाट त्यो जे जे फालेको छ त्यो चाहिँ स्टुडियोबाट फालेको कुराहरू यता हामीले अब सुन्ने भयो। जबसम्म चाहिँ त्यो म्याच हुँदैन तबसम्म चाहिँ त्यो खोजेको बेलामा चाहिँ त्यो साउन्ड आउँछ त्यहाँ टु होइन, अनि ठ्याक्क मिल्ने बित्तिकै मजाले सुमधुर गीत बज्छ होइन, अथवा कसैको उता बोलेको कुराहरू आउँछ होइन। अनि त्यही त, अनि त्यो त्यही हिट्स एफएम अथवा कान्तिपुर एफएम, उनीहरू सर्टन सर्टन एफएमको अथवा हाम्रो रेडियो नेपालको त्यो ठ्याक्क त्यो यो फ्रिक्वेन्सी भनेर चाहिँ त्यो सेट भएको हुन्छ, त्यो चाहिँ हामीले म्याच गर्नुपर्ने हुन्छ। त्यही हो मेकानिजम चाहिँ, उताको फ्रिक्वेन्सी र यतापट्टिको फ्रिक्वेन्सी जुन चाहिँ अब ट्रान्समिटर रिसिभरको दुइटैको म्याच भएपछि चाहिँ ठ्याक्क चाहिँ ट्युनमा भएपछि चाहिँ अब त्यो बज्छ, अब जे चाहिँ सुनाउन चाहिएको छ।
राम्रो कुरा। भनेपछि त गीत पनि यही अस्ति नै हावाको कुरामा गरेका थियौँ नि हामीले होइन, यहाँ गीत पनि छ, उसले अमिताभ बच्चन बोल्छ भने अमिताभ बच्चन बोल्या पनि छ, र अमेरिकाको राष्ट्रपति बोल्या पनि छ, नेपालको राष्ट्रपति बोल्या पनि छ, सबै कुरा यहीँ छ। भनेपछि दुइटा मिल्नु पऱ्यो। अझ मैले अहिले अलिक एक दुईवटा अरू क्वेसन सोध्छु, कसलाई कसलाई अरू जुबीलाई, इन्जिनियरहरू, शकुन्तला, खै अरू इन्जिनियर, स्मारिका, तिमीले उसमा अल्ट्रासाउन्डहरू गर्ने बेलामा हुन्छ होला नि, त्यो फ्रिक्वेन्सी मिल्नुपर्छ कि पर्दैन? त्यो फ्रिक्वेन्सी भनेको के हो भनेर बुझाउनु खोजेको के हो? रेडियो फ्रिक्वेन्सी मिल्नु भनेको जुबी?
अब मैले त्यति राम्ररी चाहिँ अब त्यस्तो मेकानिजम चाहिँ थाहा छैन। अब त्यसको अब त्यो ट्युनिङ गरेर त्यो ब्यान्डविथमा अब सर्टेन वेभ लेन्थमा हरेक फ्रिक्वेन्सीमा त्यो साउन्ड गरेको हुन्छ। अनि त्यो वेभ लेन्थको चाहिँ हामीले त्यो रिसिभरको साइडमा त्यो उसले त्यो ट्युन गरेर अब त्यो 100 मेगाहर्जमा फाट्यो हो कि अब 90मा हो कि what ever. अब किनकि 0.1ले पनि अब असर पर्छ होइन, किनकि अलिकति हुन बित्तिकै त्यो वेभ लेन्थ मिल्दैन, अनि त्यो डिस्टर्बेन्सहरू, व्हाइट नोइजहरू अल those आएर नि बज्दैन।
ए हुन्छ।
त्यो एक्ज्याक्ट भएपछि, उसले भने जस्तै एक्ज्याक्ट भएपछि बल्ल साउन्ड क्लियर आउँछ, तर अलिकति पनि माथि तल भयो भने चाहिँ अनि डिस्टर्बेन्सहरू आउँछ।
Let's hear from the horse mouth भन्छ नि। अब रेडियोमा वर्षौँ वर्षसम्म त्यही आफ्नो आवाज दिनुभएका आवाज सोधौँ न, कसरी काम गर्छ त्यो?
म त काम बोल्ने मात्रै थियो, म त कसरी काम गर्छ भन्ने मलाई त्यो, किनभने इन्जिनियरिङ पार्ट थिएन होइन, इन्जिनियरिङ पार्ट नभएको हुनाले म बोल्थेँ, बोलेपछि संसारभरि सुनिन्थ्यो। जसरी अहिले हामी यहाँ बोलिरहेछौँ, एउटा फ्रिक्वेन्सी त्यहाँ गइरहेछ, त्यही फ्रिक्वेन्सी डाउनलोड भएर आएर हामी सुन्थ्यौँ होइन। त्योभन्दा पनि यो फ्रिक्वेन्सी किन भन्यो होला यसलाई क्या
होइन, म अलिकति एउटा भन्छु अनि हजुरको सोध्नु नि।
होइन? त्यो
हरेक हामी जहिले पनि हामी भाइब्रेट गरिरहेको हुन्छौँ क्या, हामीलाई थाहा हुँदैन। अब भाइब्रेट भन्ने हुर्र गर्ने जुन त्यो भाइब्रेसन लगाएपछि हुने होइन क्या। We vibrate, एउटा फ्रिक्वेन्सीमा भाइब्रेट गर्छौँ। हाम्रो सोच पनि एउटा फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ, हाम्रो सबै शरीरभित्रको अङ्गहरू पनि एउटा फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ। अनि त्यो केही चिज जुन हुन्छ, जस्तो रेडियोको भाइब्रेसन अथवा रेडियोको फ्रिक्वेन्सी र मेरो फ्रिक्वेन्सी मिल्यो भने, तिम्रो र मेरो फ्रिक्वेन्सी त्यो भाइब्रेसन मिल्यो भने, भाइब्स भन्छ नि आजकल, यहाँको राम्रो भाइब्स छैन भन्छन्, ओ यहाँको त एकदम राम्रो भाइब छ। के हो त्यो भाइब भनेको? त्यो भाइब्रेसन हो। त्यो फ्रिक्वेन्सी र भाइब्रेसन दुइटै हुनु पऱ्यो। यहाँको राम्रो, उसको त राम्रो भाइब आएन भन्छन् क्या। They know त्यो I don't like him अथवा I don't like her भन्नलाई उसको राम्रो भाइब भएन भन्छन्। त्यो के हो भाइब भनेको सोध्नु पऱ्यो होइन त्यो मान्छेलाई प्रपरली। अब उसको र मेरो सेम फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ, फ्रिक्वेन्सी मिल्यो भने रेडियो बज्यो, त्यो रेडियो स्टेसनबाट फालिएको फ्रिक्वेन्सी र मेरो रेडियोको फ्रिक्वेन्सी क्याच भयो, म्याच भयो भने गीत बज्छ होइन? होइन भने त्यो गीत बज्दैन, त्यहाँ त्यहाँ नोइज हुन्छ, it turns into noise.
नोइज हुन्छ।
त्यस्तै लाइफमा पनि अब मेरो फ्रिक्वेन्सी र त्यो अर्को मान्छेको फ्रिक्वेन्सी मिलेको छ भने त्यो सम्बन्ध बन्छ, त्यहाँ चाहिँ संवाद हुन्छ। अनि फ्रिक्वेन्सी मिलेन भने विवाद हुन्छ। त्यसैले त्यो फ्रिक्वेन्सी मिल्नुपर्छ। हजुरले सोध्नुभएको क्वेसन किन फ्रिक्वेन्सी भनेको?
भनौँ त कसरी त्यसलाई किन फ्रिक्वेन्सी भनेको होला? त्यो वर्ड किन राखेको त्यो फ्रिक्वेन्सी?
फ्रिक्वेन्सीलाई आवृत्ति भन्छ नेपालीमा, आवृत्ति भन्छ।
भाइब्रेसनलाई कम्पन भन्छ होइन? अब यो बरु नेपालीबाट बुझिन्छ क्या, आवृत्ति र कम्पन।
हो। आवृत्ति भने के? आवृत्ति भने के होला? कसैले भन्ने हेल्प गर्ने, हेल्प गर्ने होइन, हेल्प हामी त भन्नै बस्या हो, तर how much do you know भनेर सोधे हो क्या।
यसलाई किन फ्रिक्वेन्सी भनेको भन्ने छ त्यहाँ, यो शब्दमा नै छ क्या यसको।
एन्सर यसमै छ।
ऊ सङ्गीतमा लागेको मान्छे, सङ्गीत सिक्ने मान्छेहरूलाई त आउँछ अलिअलि ताल, होइन? ल, यो माइन्डफुलनेस बुझ्नलाई फ्रिक्वेन्सी र भाइब्रेसन बुझ्न जरुरी छ। बाबसाले क्वेसन सोध्नुभयो, फ्रिक्वेन्सी भने के हो भने कि
फ्रिक्वेन्सी किन भनिएको हो?
किन भनिएको हो, किन भनेको के थाहा त हामीलाई?
छ त्यसमा।
म भन्छु त्यो फ्रिक्वेन्सी भनेको चाहिँ जस्तो अब कुनै पनि भाइब्रेसन चाहिँ अब कतिचोटि हुन्छ त, अब एउटा सर्टन टाइममा चाहिँ कतिचोटि त्यो हल्लिन्छ होइन, जस्तो एक मिनटमा कतिचोटि हुन्छ त, अब एक मिनटमा 60 चोटि भयो भने त्यसलाई चाहिँ अब यो यति हर्ज भनेर भनिदिन्छ त्यसले होइन, 60। अनि त्यो चाहिँ फ्रिक्वेन्सी भनेको चाहिँ सर्टन टाइममा चाहिँ त्यसको चाहिँ भाइब्रेसन कति टाइम्स हुन्छ विदिन that time frame भनेर चाहिँ त्यो चाहिँ फ्रिक्वेन्सीको खास फिजिक्समा चाहिँ त्यही नै हो।
फ्रिक्वेन्ट भन्नेबाट फ्रिक्वेन्सी भन्ने आयो।
त्यो चाहिँ हो।
फ्रिक्वेन्ट
फ्रिक्वेन्टली भन्ने त हामी युज गरिरहेका हुन्छौँ होइन, त्यही फ्रिक्वेन्टलीको फ्रिक्वेन्ट हो त्यो होइन, अब फ्रिक्वेन्सी भयो क्या।
तिमी मलाई कतिचोटि कल गर्छौ? How often do you call me, how often do you write me भन्ने भयो नि होइन।
भयो भने
How often do you remember me, how often do you miss me, यो सबै कुराहरूमा how often जुन भन्ने हुन्छ नि, अनि हप्तामा एक दिन, हप्तामा 50 चोटि होइन, त्यो चाहिँ त्यसलाई चाहिँ आवृत्ति भनेको यस्तो राउन्डमा एक चक्कर लाग्छ, त्यसलाई वृत्त हुन्छ होइन, वृत्तलाई एकचोटि घुम्नेलाई आवृत्ति भनिन्छ। त्यो रिपिटेसन भनेको त्यो भनेको
फ्रिक्वेन्टली गर्ने कुराहरू क्या। अब फ्रिक्वेन्सी भने पनि त्यही फ्रिक्वेन्टबाटै आएको हो त्यो वर्ड होइन, अनि फ्रिक्वेन्टली त्यहीँ बुझिन्छ। अब जस्तो अब त्यसलाई नेपालीमा भन्यो भने होइन, फ्रिक्वेन्ट भयो, अब पछाडिपट्टि के भयो, कम्पन भयो, फ्रिक्वेन्टली कम्पन हुने, भाइब्रेसन, भाइब्रेट हुने। अब त्यो भाइब्रेसन कति कति कम्पन भएको छ त्यसको काउन्ट हुन्छ नि त, सबै चिजको काउन्ट हुन्छ, सबै चिजको म्याथमेटिक्सै छ त्यसको होइन। कुन अवस्थामा, जस्तो हाम्रो माइन्ड कुन अवस्थामा कति भाइब्रेट गर्छ।
यसो पनि सोधौँ न, एक मिनटमा कतिचोटि आँखा झिम्काउनु पर्ने हो र हामी कतिचोटि झिम्काउँछौँ? किन हाम्रो मेमोरी पावर स्ट्रङ छैन अरे? आजकल स्क्रिन टाइमले गर्दाखेरि हाम्रो मेमोरी पनि लस हुँदै गएको छ अरे, किनभने हामीले सर्टन टाइममा आँखा झिम्काउनै पर्छ अरे, हाम्रो मेकानिजम नै त्यस्तो हो।
हो।
तर हामी त्यसलाई पनि च्यालेन्ज गरेर हामीले आँखा झिम्काउँदैनौँ। अनि कति टाइममा आँखा झिम्काउँछौँ? How frequent, frequency के हो त? आँखा एक मिनट, अब धेरै अहिले तुरुन्तै झिम्काउनु पर्दैन क्या होइन, सधैँलाई कति एकचोटिमा जब त्यो 32 चोटि खाने भनेको त्यो पनि त फ्रिक्वेन्सी भयो नि त होइन।
अहिले होइन। अँ, त्यो
एकचोटि एक गाँस खाएर 32 चोटि चबाउनु पर्यो, that is the frequency. अनि एकचोटिमा कतिचोटि आँखा झिम्काउने हो होइन, त्यो पनि फ्रिक्वेन्सी भयो।
एक मिनटमा
सरी, एक मिनटमा कतिचोटि आँखा झिम्काउने हो। सो त्यो भयो क्या, how frequent do you do it, त्यसको म्याथमेटिक्स हुन्छ क्या। यो जुन हामीले अध्यात्म भन्छौँ त्यो कम्प्लिटली साइन्स हो। त्यसैले हावामा हुन्छ भन्दाखेरि हावामै हुन्छ, अफकोर्स त्यो हावामै छ, हावाबाट नै त्यो चेन्ज गरेर आउने हो क्या। हावा कुरा नगर्नु भन्छ, हावै कुरा गर्ने हो क्या, हावाकै कुरा गर्ने हो, किनभने हावामै छ, फ्रिक्वेन्सी मिलाउने हो, त्यसलाई मटेरियलाइज गर्ने हो। जसरी यो कम्प्युटर बन्द हुँदाखेरि अथवा यो इन्टरनेट नजोडिँदाखेरि, जुम नजोडिँदाखेरि, फेसबुकमा कनेक्सन नहुँदाखेरि हामी कोही पनि उपस्थित थिएनौँ, अनि तुरुन्तै अब सबैजना अनुहार पनि देखियो, कुरा पनि सुन्यो, कहाँ छ त यो? न तिमीले मलाई चुन, अब तिमीले मलाई ल खानेकुरा खानु भनेर अघि हामीले चिया खायौँ, तिमीलाई दिन सकेनौँ नि होइन, किनभने यो त डिजिटलमा मात्रै छ नि त, यो त कम्प्लिट रियालिटी त होइन यो, होइन?
रियालिटी हो पनि होइन पनि। अब यसलाई रियल होइन भनौँ भने रियल हो, हो भनौँ भने न मैले तिमीलाई केही दिन सक्छु न केही चिज यहाँबाट केही पनि दिन सक्दिनँ।
छ। फिजिकल्ली त म दिन सक्दिनँ नि, यसको क्यापासिटी कति मात्रै रहेछ, हुनसक्छ भोलि 100 वर्ष पछाडि अथवा 50 वर्ष पछि अब आउने समयमा हुनसक्छ अब तिमी यसरी नै उपस्थित पनि हुनसक्छौ होला, प्लेन पनि चढेर आउनु पर्दैन होला होइन, प्लेन चढेर पनि नेपालमा पनि आउनु पर्दैन होला, यसरी टडक्क थिच्ने र टोडक्क आउने बित्तिकै ढुर्र पहिला पहिला नारद निस्किन्थ्यो नि सबै ठाउँमा, ठाउँ ठाउँमा नारद, भगवान्हरू उपस्थित भएको जस्तै निस्किन सक्छन् यदि त्यहाँ तिनीहरूले गरेका छन् भने पक्कै पनि त्यो साइन्स छ होला, अहिले सबै मान्छेसँग छैन होला, तर अहिलेलाई त यो त यति त छ नि त, यति देखिने भयो होइन, तिमीले मलाई देख्ने भयो, यो त रियल हो नि त, हावामै छ नि त यो।
थाहा छैन। भगवान्हरू निस्के जस्तो भन्नु।
यो अहिले एउटा स्विच अफ गरिदिएपछि त तिमी अमेरिका हामी नेपाल होइन, ऊको भक्तपुर हामी कहाँ होइन, अनि यहीँ त छ नि त, कहाँ छौँ त अहिले वास्तवमा? अहिले हामी केमा ट्राभल गरिरहेको छौँ भने हावामा ट्राभल गरिरहेको छौँ। र हावामा अहिलेसम्म यति फ्रिक्वेन्सीको यति मात्रै दम छ, यति मात्रै पावर छ, यति मात्रै उसको क्यापासिटी छ कि आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो ठाउँमा बसेर त्यो टाइम एन्ड स्पेसलाई माइनस गर्दै, टाइम एन्ड स्पेस भनेको रहँदै रहेन क्या, अब त्यो टाइम एन्ड स्पेसलाई माइनस गर्दै अब हामी प्रत्यक्ष रूपमा एकअर्काको कुरा सुन्ने र देख्ने भयौँ। हुनसक्छ भोलि योभन्दा छन त छ नि त, हामीसँग चाहिँ पावर छैन क्या।
हामीसँग चाहिँ सिस्टम छैन, हामीसँग चाहिँ मेकानिजम छैन, हामीसँग छैन, मेकानिजम नै छैन भन्ने होइन, हामीसँग चाहिँ छैन। त्यसैले माइन्डको एउटा मेकानिजम छ। त्यो माइन्डको मेकानिजम भनेको सबैजनाले जे सोच्यो त्यो प्राप्त गर्न सक्छ। अब प्रब्लम के छ? सोच्नेमा नै प्रब्लम भयो नि त। माइन्डको त छ त मेकानिजम, तिमीले जे सोच्यो त्यो प्राप्त गर्न सक्छौ। जे सोच्यो त्यो प्राप्त गर्न सक्नु भनेको राम्रो वरदान होइन नि, डेन्जरस वरदान हो। जबसम्म unless and until you know what you are thinking, तिमीले जे सोच्यो त्यो प्राप्त गर्यो भने त बाघाको स्टोरी भइहाल्छ नि।
माइन्डफुल हुनुपर्ने कारण नै त्यही हो क्या। माइन्डफुल किन हुनुपर्छ भने यो वरदान सबैसँग छ। समस्या चाहिँ के छ भने भगवान्ले हामीलाई सबलाई वरदान दिएर पठाएको छ। तैँले ल तथास्तु, तैँले जे सोच्यो त्यही हुन्छ, जा अब गएर म रमाइलो गर, जा गएर खुसी हो भनेर पठाएको हो होइन। अब वरदान हामीसँग छ, तर हामीलाई पहिलो कुरो त वरदान हामीसँग छ भने थाहा पाउनै वर्षौँ लाग्छ, कसैले आएर भनिदिनुपर्छ होइन। अब अर्को के, अब त्यो वरदान भइसकेपछि हामी यस्तो नेगेटिभ थिङ्कर भएर बसेका छौँ कि होइन, त्यो वरदानको हामीले उपयोग त गरिराखेका हुन्छौँ, तर थाहै नपाइकन उल्टो उपयोग गरिरहेका हुन्छौँ क्या, नेगेटिभली उपयोग गरिरहेका हुन्छौँ। अब जे सोच्यो त्यही हुन्छ, राम्रो कहिले सोच्दैन। राम्रो सोचे राम्रो हुन्थ्यो, राम्रो सोचे मान्दै मान्दैन दिमागले होइन, मान्दै मान्दैन, कहाँ पत्याउँदै पत्याउँदैन दिमागले। अब एउटा चिज राम्रो भन्यो भने उसले 1000वटा नराम्रो चिज दिइसक्छ, हुन्छ त्यो त्यस्तो भइस् खुब भन्छ, के के भन्छ हामीले अस्ति पढिसक्यौँ होइन, अस्ति थाहा अघिल्लो क्लासहरूमा भनिसक्यौँ। भने अब वरदान छ, अब वरदानको युज गर्न लाग्यो दिँदै दिँदैन, अब यस्तो समस्या छ कि। अब त्यो हुनाले माइन्डफुलनेसको जरुरी हुन्छ, किनभने यो वरदानलाई युज गर्नको लागि पनि माइन्डफुल हुनु जरुरी हुन्छ। जब हामी माइन्डफुल हुन सिक्छौँ, माइन्डफुल हुनलाई हामीले सानो सानो कुराबाट प्र्याक्टिस गर्छौँ नि, अनि हामीले यो वरदानलाई पोजिटिभ वेमा हामीले साकार गर्न सक्छौँ। यो वरदानबाट हामीले जे चाह्यो त्यो हामीले निकाल्न सक्छौँ, जे चाह्यो हामीले त्यो मेनिफेस्ट गर्न सक्छौँ। मेनिफेस्टेसनको पहिलो शर्त नै के हो भने माइन्डफुल हुनुपर्छ। तिमी के मेनिफेस्टेसन गर्न खोज्दैछौ भन्ने कुरा नै मै कन्फ्युज भएपछि त कसरी मेनिफेस्ट हुन्छ? हुँदै हुँदैन नि। यहाँ समस्या के हो भने मेनिफेस्टेसन नहुने समस्या होइन क्या, मेनिफेस्टेसन जे भन्यो त्यही हुन्छ। समस्या चाहिँ के हो भने त्यो तिमीले जे मेनिफेस्टेसन गर्न खोजे हो अथवा हामीले जे मेनिफेस्टेसन गर्न खोजे हो त्यसमा हामी अडिग हुनै सक्दैनौँ क्या। त्यसैमा हामीले आफ्नो ध्यान, तन मन धन सबै लाउने भन्छ नि, त्यो तन मन धन सबै केन्द्रित गरेर एकहोर हामी हुनै सक्दैनौँ।
म एउटा यसमा एड गर्छु है। यो मेनिफेस्टेसन भनेको कस्तो पनि हो भने नि, it happens unknowingly पनि, it happens knowingly unknowingly it happens. तर हामीलाई, मैले मेरो जीवनमा दुःख मागेको थिएँ, कसले माग्छ दुःख? कसले भन्छ म गरिब हुँ भनेर? कसले भन्छ मलाई अभाव होस् भनेर? कसले भन्छ मलाई चाहिँ म अस्वस्थ हुँ भनेर? कसले भन्छ? त्यो सोच्दैन नि केयरफुल भएर त। तर त्यो जुन जुन बेलामा म केयरफुल हुँदैन त्यति बेलामा त सोचिरहेको हुन्छ। जस्तै मैले पानी तल माथिल्लो तलामा ट्याङ्की राखेको हुन्छ सबैको घरमा होइन, नेपालमा, अब त्यहाँ विदेशमा I have no idea, नेपालमा भारतमा जति छ सबै ठाउँमा ट्याङ्की राखेको हुन्छ। ट्याङ्की हुन्छ 4 तला माथि, मेसिन चलाएको हुन्छ। मेसिन चलाइसकेपछि अनि हामी ट्याङ्की भरिन्छ आफै। अनि त्यो हामीले जबसम्म बन्द गर्दैनौँ अथवा त्यो ट्याङ्की भर चुकी है भन्ने भारतमा खुब चले हुन्छ, त्यो एकदम त्यस्तै भएछ। कोही पनि पानी बाथरुम जान्छन्, पानी हुँदैन, मेसिन चलायो अनि त्यसपछि हिँड्यो, अब सिद्धियो क्या। माइन्डफुल त छैनौँ हामी, बिर्स्यो अरू अनेक कुरामा। अनि त्यो मेसिनले त पानी तानिरहन्छ, भरिन्छ, त्यसपछि त्यो मेसिन ओभर, त्यो ट्याङ्की ओभरफ्लो हुन्छ, त्यसपछि आफ्नो घर भिजाउँछ, अर्को छिमेकीमा जान्छ, त्यो धरा र र र र भइ नै रहन्छ। किनभने उसको काम हो त्यहाँ तलबाट पानी लिएर आएर त्यो ट्याङ्कीमा भर्ने। ट्याङ्कीमा पानी भऱ्यो कि भरेन उसलाई मतलब छैन क्या। उसको काम त खालि तल ट्याङ्कीबाट त्यो कहाँ हो त्यो सोर्स, त्यो सोर्सबाट पाइपबाट, पाइपको माध्यमबाट त्यो ट्याङ्कीमा पानी हाल्ने काम उसको हो। ट्याङ्की भर्यो, ट्याङ्की भरेको छैन, त्यो source, this process has nothing to do with the ट्याङ्की भऱ्यो कि भरेन भन्ने कुरा। यो गेट मैले के भनेको, उसको काम खालि त्यो तलबाट पानी लिएर आएर अथवा माथि पठाइदिने हो। पानीको सट्टामा अर्को केही तरल पदार्थ छ भने त्यो पनि सायद त्यहाँ पठाइदिन्छ, त्यहाँ जहाँ झार्नुपर्ने होले त्यो ट्याङ्की अहिलेलाई। अनि ट्याङ्की भरियो भनेर त्यसले सोच्दैन क्या मान्छेले, हामीले सोच्ने हो क्या, हामीले अन गर्ने हो नि त त्यो थटहरू पनि होइन। त्यस्तै हो, उसको काम हो त्यो मेमोरीको त्यो ग्रुप कहाँबाट हो त्यो लिएर आएर सोर्सबाट लिएर आएर हाम्रो मानसपटलमा देखाइदिइरहने, दिइराख्ने कन्टिन्युस, अझ मालिक लेलो मालिक लेलो मालिक भन्दै दिइराख्ने हो, उसले हामीलाई दिइराख्छ थटहरू। अब स्विच चाहिँ हाम्रो हातमा छ क्या। जसरी पानी ट्याङ्कीको स्विच आफ्नो हातमा छ, त्यो पानी ट्याङ्कीको स्विच बन्द, पानीको स्विच, मोटरको स्विच अफ गरेन भने के के हुन्छ त?
भएभरको पानी सकिन्छ, खेर जान्छ। काठमाडौँ जस्तो ठाउँमा जहाँ एक एक बाल्टिन पानी, अझ बम्बई जस्तो ठाउँमा जहाँ एक एक ड्रम पानीको लागि कति तडपिनुपर्छ, त्यस्तो ठाउँहरूमा त त्यो पानी त्यसरी धरारा गइरह्यो भने त समस्या भयो नि। अनि कस्तो मोटर रहेछ आफै बन्द हुनु नि भन्न मिल्छ? मोटरको त दिमाग हुनुपर्ने नि, त मसिन हो नि, मसिन त वाइज हुनुपर्ने नि। यसले यो पानी भरियो भने त्यहाँ कुनै कुनै सिस्टम राखिदिएको हुन्छ होइन?
आजकल त राख्छ।
भनौँ।
आजकल चाहिँ पानी भरेपछि अटो कट अफ हुन्छ, त्यो अटो कट अफहरू राखेको हुन्छ। दिमाग पनि हालिदियो नि हाल्न त, त्यो हालेपछि बल्ल। तर अटो कट अफको काम चाहिँ मैले पानी बन्द गर्छु भनेर गर्ने होइन, उसको काम चाहिँ त्यो एउटा सर्टेन टाइममा पुगेपछि टक्क काटिदिने भन्थ्यो उसले। म पानी भर्दैछु, ट्याङ्कीमा पानी भर्यो अनि मैले कट अफ गरेँ भनेर कट अफ गरिदिने होइन क्या। उसको काम के हो, जेसुकै होस् त्यो पानीको ठाउँमा एबिसी त्यो तरल पदार्थ जे भए पनि त्यो फ्रिक्वेन्सी उसले भेटेर ट्याक्क त्यति पुगेपछि उसले टक्क कट अफ गरिदिन्छ।
यदि तल सोर्समा पानी छैन चलिरहेछ भने पनि त्यो त्यति टाइम पछि आफै बन्द हुन्छ।
उसले पुगेपछि उसले बन्द गर्छ।
उसले थोरै भन्छ ओहो पानी छैन नि अब के पठाउने भन्दैन क्या त्यो मसिनले होइन, मोटरले। त्यस्तै हाम्रो दिमागमा पनि त्यो मोटर फिट भएको हुन्छ क्या, परमात्माले मोटरै हालेर पठाएका हुन्छन्, तर स्विच अन अफ त गर्न जान्नु पर्यो नि। त्यो सोचहरूको पनि स्विच कस्तो राम्रो छ, सोचको स्विच अन अफ गर्न सक्ने पावर तिमीसँग छ क्या, माइन्ड तिमीसँग छ, तर माइन्ड छ भन्ने कुरा ज्ञान चाहिँ छैन क्या। उयो मान्छेलाई ज्ञानको अहङ्कार छ तर अहङ्कारको ज्ञान छैन भने जस्तो क्या। कस्तो राम्रो छ त्यो दुइटा वर्ड। धेरै मान्छेहरूलाई आफ्नो ज्ञानको अहङ्कार हुन्छ, तर मसँग अहङ्कार छ भन्ने कुराको चाहिँ ज्ञान हुँदैन क्या। जब मान्छेलाई मेरो अहङ्कारको ज्ञान छ भन्ने कुरा ज्ञान हुन्छ, तब त्यो ज्ञानको अहङ्कार हुँदैन। सक्यो, हामी 4-3 मिनट ढिला आएको थियौँ, 4 मिनटमा सकाइदियौँ।
अब यो
यो आज सकिँदैन, यो कोर्स आजै सकिने कोर्स होइन, बल्ल त माइन्डवाला कुरामा आएको छ। अब त्यहाँ कति धेरै कुराहरू छन् होइन, कुरा गर्दै जाउँला, गर्दै गरौँ।
यो फ्रिक्वेन्सी र लास्टमा यो फ्रिक्वेन्सी र भाइब्रेसन चाहिँ कहाँनिर यहाँनिर म्याच हुन्छ त भन्दाखेरि हरेक हाम्रो थटको, हरेक हाम्रो इमोसनल स्टेटको अलग अलग भाइब्रेसनहरू हुन्छ, अलग अलग फ्रिक्वेन्सी हुन्छ क्या। अब फ्रिक्वेन्सी भाइब्रेसन भनेर बुझ्यो हामीले, बुझेपछि अब के थाहा पाउनु पऱ्यो भने हाम्रो हरेक इमोसन्सको ह्याप्पी हुँदाखेरि हाम्रो फ्रिक्वेन्सी अलग्गै हुन्छ, त्यसको म्याथमेटिक्स छ, एउटाले बनाइदिएको छ। अब यद्यपि त्यो सर्वमान्य छैन तर बनाएको छ। ह्याप्पी हुँदाखेरि हाम्रो अब मानिलिउँ हाम्रो के भन्छ भाइब्रेसन फ्रिक्वेन्सी 500 हुन्छ। अब यसलाई अब हर केमा नापिन्छ यसको थाहा छैन, यसको मेजरमेन्ट होइन, ल एउटा केही भनौँ ल 500 हुन्छ भने स्याड हुँदाखेरि त्यो 100 हुन्छ होइन। अब जस्तो मिडल नर्मल अवस्थामा त्यो 200 250 होला होइन। हौ त्यस्तै गरी अब रिसाउँदाखेरि कति हुन्छ होइन, अब के गर्दाखेरि कति हुन्छ। हाम्रा जति पनि इमोसन्सहरू छन् त्यो हरेक इमोसन्समा त्यो फ्रिक्वेन्सी भाइब्रेसन एउटा एउटा हुन्छ। त्यस कारणले तेल तेलसँग मिल्छ, पानी पानीसँग मिल्छ भन्ने हाम्रो एउटा उखान छ नि होइन। तेलमा तेल हालिदियो भने यस्तरी घुलित हुन्छ, त्यो तेल तेल छुटाउनु, तेल र पानी छुटाउन सकिँदैन भन्छ नि होइन। अनि त्यस्तै गरी दुधमा पनि पानी हालिदियो भने दुध र पानी छुटाउन प्रोसेस गर्नुपर्छ, तर त्यो हेर्दाखेरि त सडक छुटाउन सक्दैन, त्यो घुलिन्छ नि त त्यसमा।
तेल पानी एकै पिना बाहिर भन्छ
अब है त्यस भएर हो। त्यस्तै गरी त्यो फ्रिक्वेन्सी सेम फ्रिक्वेन्सी भयो भने अब दुइटाको बिचमा तालमेल मिल्यो, दुइटाको बिचमा तालमेल मिल्यो।
अनि
दुइटै मान्छे रिसाइरहेछ भने त्यो रिस एकदम मजाले बढ्छ नि त होइन। दुइटै मान्छे रिसायो भने त्यो रिस बढेर के के हुन्छ, तोडफोड, दुनियाँदारी, लडाइँ झगडा दुनियाँमा पुग्छ। अब मिसाइल हानाहानमा पुगिसक्यो अहिले दुइटै मान्छेको फ्रिक्वेन्सी एउटै भएर, किनभने इरानको पनि फ्रिक्वेन्सी त्यस्तै छ, ट्रम्पको पनि फ्रिक्वेन्सी त्यस्तै छ। अब कसैले पनि आफ्नो फ्रिक्वेन्सीलाई डाउन गर्न चाहँदैन होइन। अनि अब दुईवटा फ्रिक्वेन्सी सेम फ्रिक्वेन्सी जुधेपछि त रिजल्ट त मजाले आयो। अब जे रिजल्ट आउनुपर्ने थियो त्यही रिजल्ट आयो, आइहाल्छ।
ताल से ताल मिला भयो त्यो,
ताल चाहिँ ताल मिलाएको हो त्यो, खास केही गरे होइन होइन। त्यस्तै गरी अब दुईवटा मध्ये एउटाको फ्रिक्वेन्सी पिसफुल फ्रिक्वेन्सी, पिस फ्रिक्वेन्सीमा जाने बित्तिकै बेला बेलामा जान्छ नि त्यो ट्रम्पको, अब विभिन्न प्रकारले जाला बेग्लै हो, तर पनि बेला बेलामा जान्छ उसको अलिकति फ्रिक्वेन्सी तल झार्छ, तल झार्ने बित्तिकै पेट्रोलको भाउ पनि घट्छ, सारा चिज हुन्छ, सब चिज फेरि ब्यालेन्समा आइसक्यो जस्तो लाग्छ, सबको फ्रिक्वेन्सी ठ्याक्क ब्यालेन्स अब चाहिँ हुन्छ क्या हो भने फेरि 3 दिनपछि फेरि उसको पनि उनीहरूको दुइटैको फ्रिक्वेन्सी फेरि माथि चढिहाल्छ, उस्तै भइहाल्छ क्या।
सबको फ्रिक्वेन्सी जान्छ।
अनि उस्तै भएपछि फेरि सबै चिज बढ्न देशभरि के संसारभरि उथल पुथल हुन थाल्छ क्या। अब यही खेल हो होइन। त्यही भएर अब हामीले के भने त्यो मान्छे सँगसँगै हामी भाइब्रेट गर्ने कि नगर्ने। एउटा रिसाइरहेको मान्छे छ, एउटा आफूले अब भनौँ न असाध्यै त्यो घमण्डी मान्छे छ, असाध्यै त्यो तिमीलाई अहङ्कारी मान्छे छ भने त्यो अहङ्कारी मान्छेसँग हामी सेम फ्रिक्वेन्सीमा भाइब्रेट गऱ्यौँ भने अब के रिजल्ट आउँछ होइन।
अहङ्कारी।
अथवा त्योभन्दा हामी चाहिँ के भने अब अलिकति हायर फ्रिक्वेन्सीमा हामी जान्छौँ, त्यो लोवर फ्रिक्वेन्सीमा म जान्न भनेर आफू बच्यो भने आफू बचेर गइन्छ। अब होइन भनेदेखि त सेम फ्रिक्वेन्सी हुन्छ, अब लडाइँ सुरु झगडा त्यहीँबाट सुरु हुन्छ होइन। अब कि त आफू तल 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 त्यही खेल त्यही हो, नम्बरको खेल हो क्या यो पनि होइन। त्यही भएर अब नम्बरमा हामी 7 9 7 भइसक्यौँ। त्यसै भएर अब हामी आजलाई यो फ्रिक्वेन्सी र यो भाइब्रेसनलाई हामी यहीँ बन्द गरौँ होइन। अब हामी के पत्ता लगाउनु पर्छ भने पछि पछि गएपछि त्यो पनि छ, त्यो पत्ता लगाउला कुन कुन हाम्रो इमोसनल स्टेटको कति कति भाइब्रेसन हुन्छ हिसाब छ त्यो होइन।
हिसाब
अनि त्यसको बारेमा पनि हामी कुरा गरौँला। त्यो थाहा भयो भने हामीलाई के सजिलो हुन्छ भने घरमा अब एकजना मान्छे ए अब त्यो फेरि हामी माइन्डफुलनेसमा अटोमेटिक आउँछौँ क्या। कोही मान्छे घरमा अब छोराछोरी श्रीमान श्रीमती कोही रिसाइरहेछ भने अब तिमी यति माइन्डफुल भने ए यसको यो त यति फ्रिक्वेन्सीमा यो भाइब्रेट गर्न थाल्यो है, यो 500मा भाइब्रेट गर्न थाल्यो है, अब म पनि 500मा चाहिँ जानु हुँदैन।
फ्रिक्वेन्सी गडबड भयो,
अब दुइटै 500मा गएपछि त 1000 हुन्छ, 1000 भएपछि त त्यहाँ त फेरि के के हुन्छ, उत्पाद हुन्छ।
पड्किन्छ।
यो 500मा गयो भने चाहिँ म 100मा झर्नुपर्छ भनेर आफूले ब्यालेन्स गर्न सकिन्छ, कोसिस गर्न सकिन्छ नि त। हो त्यस्तो त्यो विभिन्न ठाउँमा त्यो हामीलाई काम लाग्छ क्या त्यो फ्रिक्वेन्सी र भाइब्रेसनको यो म्याथ हामीले पत्ता लगायो भने। ल
एउटा यहाँ ठ्याक्कै एउटा एक सेन्टेन्स आयो, लास्ट सेन्टेन्स। तालमा ताल मिल्यो भने सङ्गीत हुन्छ अरे, ताल से ताल मिला भनेर। अनि ताल नमिलेको चाहिँ बेताल हुन्छ अरे के, बेताल भनेको चाहिँ भूत हो क्या।
बेताल हुन्छ नि, बेताल।
ताल मिल्यो भने चाहिँ बेताल भनेको विक्रम हो, बेताल भन्ने भूत पनि छ होइन। सो ताल मिल्यो भने चाहिँ सङ्गीत बन्छ, ताल मिलेन भने चाहिँ त्यो मान्छे त्यो चाहिँ भूत बन्छ अरे। सो भूत नबनौँ, ताल मिलाऊँ होइन। यो सकाम कसले सकाउने हो, समाजले होइन। एन्ड गरौँ क्लासलाई आजको।
जय गुरुदेव। हाम्रो गुरुप्रेम धामको साप्ताहिक सेसनमा पाल्नुहुने सम्पूर्ण गुरुप्रेम परिवार, आमालय परिवार, मनुभाषा एकाडेमी परिवार, हजुरहरू सबैजनालाई म समाज गुरुप्रेम धाम अस्टिनको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।
जय गुरुदेव।
अनि आज हामीले माइन्डफुलनेसको दोस्रो क्लास सुरु गऱ्यौँ र एन्ड पनि गऱ्यौँ। र अब फ्रिक्वेन्सी भाइब्रेसनदेखि लिएर अब हामीसँग यस्तो शक्ति छ जुन असीमित छ, जे कुरा चाहे त्यही कुरा प्राप्त गर्न सक्ने शक्ति छ, तर त्यही शक्ति फेरि आत्मघाती पनि छ भन्ने कुरा पनि थाहा पायौँ। किनभने इट्स अल अबाउट माइन्डफुलनेस होइन, प्रपरली युज गरेन भने it will come to harm yourself. So अब यो क्लासलाई अझ डिटेलमा, फ्रिक्वेन्सीको बारेमा अझ डिटेलमा बाबुसा र माले नेक्स्ट सेसनमा लानुहुनेछ। र आजको क्लासमा आइदिनु भएकोमा, यो भिडियो हेरिदिनु भएकोमा, फेसबुकबाट जुमबाट जोडिदिनु भएकोमा हार्दिक कृतज्ञता। Thank you. जय गुरुदेव।
अब हामी अर्कोचोटि 21 तारिक भेट्छौँ, यही हप्तामै सायद होला होइन, 21 तारिक।
आजको हाम्रो यो साप्ताहिक भेटघाटको हाम्रो यो सेसन हामी अब 3 पटक ओमकारको उच्चारणका साथ समापन गर्छौँ। ओ जय गुरुदेव।